राजनीतिक तरङ्ग ल्याउने गरी, राजनीतिमा भूकम्प आउने गरी बालेन्द्र शाहको इन्ट्रीले अझ धेरै उत्साहित बनाएका छन् र विशेष गरी पशुपतिदेखि अहिले हिजो त्यो भिडमा पनि भोटकेमा घन्टीमा भन्ने खालको नारा चलिरहेको थियो। समग्रमा हामी कुरा गर्नेछौँ र झापा 5मा स्वयं उपस्थिति भएर राजसभाको लागि भोट मागेर आउनुभएको स्वतन्त्र व्यक्तित्व जो हामी चाहिँ विशेष गरी लेडी टाइगर पनि भनेर चिन्ने गर्छौँ, बिनु कोइराला हुनुहुन्छ। नमस्कार दिदी, स्वागत।
हस्, धन्यवाद।
तपाईँ आफै पनि झापा 5मा बालेन्द्र शाहको लागि उम्मेदवार, बालेन्द्र शाहको लागि भोट माग्न जानुभयो।
हजुर,
भोट के को लागि माग्नुभयो?
मैले बालेन्द्र शाह भन्दा नि देशमा परिवर्तन लिएर आउनुपर्छ। बुढा शक्तिहरूलाई 36 वर्ष त देश लुट्न दियो, अब देश लुट्न हुँदैन, देश कङ्गाल भयो है, अब यिनीहरूले भुँडी भरिसके, अब परिवर्तन गर्नुपर्छ भनेर एउटा निष्पक्ष कलङ्क रहित बालेन शाहको नेतृत्व देशले खोज्यो भनेर भोटको लागि भनेर झापा पुग्यो।
तपाईँ आफै उपस्थिति भएको हिसाबले तपाईँले एउटा जिम्मेवार भएर प्रश्न उत्तर दिनुहोस् कि बालेन्द्र शाहलाई भोट त माग्नुभयो, तर बालेन्द्र शाहको हरकत देख्नु भएको छ?
हजुर, हरकत हेर्नुहोस्, बालेन शाहले के गर्नुभएको छ, नबोल्दैमा नराम्रो पक्कै पनि होइन, दाँत देखाउनु भएन भनेर नराम्रो पनि होइन। र बालेन्द्र शाह अलिकति मुडी टाइपको हुनुहुन्छ देशमा, त्यो मुडी होइन, अझ त्योभन्दा रिसाप व्यक्ति चाहिन्छ भन्ने चाहिँ मेरो कुबोध छ। झुटोको खेती गर्नु, जे मलाई त्यही बोल्ने र उखान टुक्काले देश चल्दैन भन्ने मान्यता राखेर बालेनजीलाई सपोर्ट गर्नलाई दमक पुग्या हो।
काठमाडौँको सुकुम्बासीमाथि डोजर चलाएका बालेन्द्र शाहले झापा पुगेपछि म लाल पूर्जा बाँडिदिन्छु भन्नुभयो।
सुकुम्बासी यहाँ हो, सुकुम्बासी भन्दा हुकुमबासी बढी भएको भएर सुकुम्बासी प्रपर चिनेर उहाँहरूको लागि व्यवस्थापन गरेर हुकुमबासीको ठाउँमा डोजर चलाइएको हो। यो कुरा पनि हामीले नबिर्सौँ। सुकुम्बासीको माथि डोजर चलाइएको होइन, हुकुमबासी माथि चाहिँ डोजर चलाएको। र जुन दमकमा गएर सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भने त्यहाँ अल्यान जग्गामा बसेका सुकुम्बासीहरूलाई त्यहाँ केही पनि पिरलो छैन लाल पूर्जा दिनलाई। यो झुटको खेती गरेर तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर अहिलेभन्दा पहिलाका मन्त्री बन्न आएका, प्रधानमन्त्री बन्न आएकाहरूले झुट्टा झुट्टा आश्वासन दिएका थिए। अहिले पालि बालेनजीले पक्कै पनि लाल पूर्जा वितरण गर्छन्, किनभने त्यहाँको सुकुम्बासीमा हुकुमबासी गएर कब्जा गरेका छैनन्, प्रपर सुकुम्बासी नै गएर बस्नु भएको छ। त्यसैले गर्दा उहाँहरूले लाल पूर्जा अवश्य पाउने हुनेछ।
राजसभाले मतपत्र निकाल्दै गर्दाखेरि केही रोजगारको ग्यारेन्टी, केही विदेशमा गएकाहरूलाई स्वदेश ल्याउने सँगसँगै हामी के हौँ भन्ने कुरा देखाउँछौँ भन्ने खालको प्रतिबद्धता अगाडि बढाएको छ।
हजुर,
यो राजसभाले खोक्रो कागजमा मात्रै सीमित गर्ला कि अघिल्लो राजनीतिक जस्तै होला कि भन्ने डर?
रासोपा जे बोल्छ त्यो गरेर देखाउँछ। र रासोपाको सभापति रवि लामिछाने गृहमन्त्री हुँदा यहाँ कति भ्रष्टाचार भएको थियो भन्ने कुरा थाहा थियो त? पक्कै पनि थाहा थिएन। जब रवि लामिछाने गृहमन्त्री भए त्यसपछि भ्रष्टाचार यति भएको रहेछ, फलानुले यति खाएछ, ढिस्कानुले यति खाएछ, गिरबन्धु काण्ड यस्तो भएछ, भुटानी शरणार्थी यो रहेछ भनेर हरेक कुरा भ्रष्टाचार को कोले गरेको रहेछ भन्ने हामीले थाहा पाएको कहिले त भन्दा रवि लामिछाने गृहमन्त्री भएपछि। त्यसैले गर्दा रासोपाले जे कुरा बोल्छ त्यो प्रण रूपमा गर्छ, गरेन भने हामी धकधक्याउँछौँ र हामी खबरदार पनि गर्नेछौँ। गरेको काम, पानी रेल चलाउँछु काठमाडौँमा, ग्यासको घर घरमा ग्यासको पाइप राखिदिन्छु भनेर झुटो खेती गरे जस्तो तपाईँले गर्नुभयो भने तपाईँहरूलाई पनि कुर्सीबाट निकाल्छौँ हामी भनेर उहाँहरूलाई दबाब दिनेछौँ।
राजसभालाई किन यति धेरै विश्वास, सहकारीको पैसा अपचलन गरेको आरोप लागेको छ?
हेर्नुहोस्, आरोप र प्रत्यारोप त कसले लाउँछ भने त यही झोले जाम्टे प्रतिशोध साटे भने त यहीबाट प्रमाणित भयो नि। यदि रवि लामिछानेले सहकारी ठगेको रहेछ भने त उनलाई लगेर 20 वर्ष जेल हाल्थे त, खै त सकेनन्। उनले त ऊ भएर आए, अब छिट्टै क्लिन चिट पाएर नि उनी फेरि अब गृहमन्त्री फेरि बन्दैछन् र यी घुसखोरी, यी प्रतिशोध साट्नेहरू एक एक जेल जाँदैछन्। तर रवि लामिछानेलाई मैले के खबरदारी गरेको छु, प्रतिशोध साटेर होइन, यिनीहरूले गरेका ज्यादती, यिनीहरूले गरेका कुकर्महरूको चाहिँ लगेर यिनीहरूलाई जेल हाल्नुहोस्। प्रतिशोध साट्ने भने तपाईँ र उहाँमा फरक हुँदैन। म चाहिँ रवि लामिछानेलाई यही आग्रह गर्न चाहन्छु।
धेरैले तपाईँमाथि प्रश्न गरे, हिजो महानगरमा मेयर बालेन्द्र शाह हुँदा पनि बालेनको सपोर्टमा बोल्नुभयो, राजसभाका सभापति जेलभित्र रहँदा पनि सपोर्टमा बोल्नुभयो।
हजुर
आखिर बिनु कोइराला कराउँछ त राजनीतिकै लागि हो भन्थे, किनकि हेर्नु न सडकमा कराएकै भएर राजनीति गर्नेहरू पनि छन्, यो जमात देखिएको छ।
हजुर, देखियो।
तर तपाईँ जानु भएन, के को लागि, कसैको लागि तपाईँ आफ्नो ज्यान बाजी राखेर कराइराख्नु भएको छ?
हेर्नुहोस्, कसैको लागि भन्दा नि मैले देशको लागि ज्यान बाजी राखेर बोलिरहेको छु। काङ्ग्रेस पनि मसँग दुश्मनै बोल्न खोज्छ, किनभने उसको फिभरमा बोलिन भनेर, एमाले उसको फिभरमा बोलिन भने दुश्मनै, किनभने मलाई नयाँ व्यक्ति चाहिएको अहिले।
नयाँ व्यक्तिले देश चलाउँछ कि, नयाँ शक्ति आएर देश चलाउँछ कि, देश उन्नतितिर लाग्छ कि, सधैँ हाम्रा छोराछोरी रुँदै 50 डिग्रीको तापक्रममा जानु पर्दैन कि, र हाम्रै छोराछोरी हाम्रै काखमा बसेर यहीँ रोजगार पाउँछन् कि, शिक्षाको लागि भनेर विदेशिनु पर्दैन कि, यी शिक्षाको व्यवस्था हुन्छ कि, हामी उपचारको लागि भनेर विदेशमा गएर करोडौँ रुपियाँ खर्च गर्छौँ त्यो गर्नु पर्दैन कि भन्ने झिनो आश नयाँ शक्तिबाट लागेको भएर अहिले नयाँ शक्तिलाई हाई हाई गरेको मात्रै हो। पुरानो शक्तिले गरुन्जेल हामीले पुरानो शक्तिलाई पनि राम्रो कामको मूल्याङ्कन गरेका थियौँ, तर पुरानो शक्तिबाट अति नै भ्रष्टाचार भएर अति नै देशलाई नै बेच्न खोजेपछि अब यिनीहरूको विरुद्ध लाग्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
यसरी बुझेको मान्छे यति धेरै बुझ्दै गर्दाखेरि तपाईँ झापा आफै स्वयं उपस्थिति हुँदा झापाको वासीको भनाइ के थियो, आस्था के थियो?
म त हरेक झापावासीहरूसँग समन्वय गरेँ, मैले भोट कसलाई दिनुहुन्छ भनेर पक्कै पनि सोधिनँ, किनभने त्यो मेरो अधिकारको कुरा पनि होइन र मलाई भोटको भन्दा पनि उहाँहरूको मनसाय के रहेछ भनेर बुझ्दा उहाँहरूले भन्नुभयो 76 जना मार्नेलाई हामी अब बहिष्कार गर्छौँ। उहाँहरूको सिधा जवाफ यो आयो। र अर्को कुरा हेर्नुहोस्, चिया पसलमा गयो बालेनकै कुरा छ, नयाँ शक्ति आउनुपर्छ, बालेन जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ र देशमा चेन्ज आउँछ भन्नुभयो। बसमा ट्राभल गऱ्यौँ, बसमा पनि इभन कन्डक्टर भाइले शुद्ध त्यो झुन्डेर भोट केमा घन्टीमा भन्दै हिँडेको देख्दा अचम्म लाग्यो। पुरा देशभरि घन्टीमय देश भएको छ। भगवानको मन्दिरमा मात्र घन्टी बज्दिन्थ्यो, अहिले नेपालभरि नै घन्टी बजेको छ। त्यसैले गर्दा एकचोटि नयाँ शक्तिलाई हेरौँ न। हामीले 56 सालमा त माओवादीले विखण्डन गरेर आएर 17,000 ज्यान मारेर आएर परिवर्तन गर्छु परिवर्तन गर्छु भनेर खोक्रे भाषण गरेको थियो। लौ त एकचोटि हेरौँ त भने हामीले 54 सालमा हामीले 56 सालमा हामीले माओवादीलाई जिताएको होइन र। त्यसैले गर्दा एकचोटि रासोपालाई नि हेरौँ न त, प्रधानमन्त्री बालेनजीले केही गर्नुहुन्छ कि? महानगरपालिकाको मेयर हुँदा मेयरमा त्यति पावर हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। जब बालेनजी प्रधान के अरे महानगरको मेयर बन्नुभयो त्यसपछि ओहो मेयरमा नि यति पावर हुँदो रहेछ, यति काम गर्न सक्ने शक्ति हुँदो रहेछ, यति काम गर्न सक्ने रहेछ भन्ने हामीले थाहा पायौँ। अब बालेनजीले प्रधानमन्त्री भएपछि काठमाडौँलाई मात्र होइन अब नेपालभरिलाई विकास गर्नुहुन्छ भन्ने एउटा झिनो आश कता कता पलायो र त्यसैले गर्दा बालेनको सपोर्टमा हिँडेको।
काठमाडौँ महानगरपालिकाको जनताको मतलाई व्यवस्था गरेर कुर्सीको लोभमा गएको बालेन्द्र शाहलाई तपाईँ यति धेरै सपोर्ट गर्नुहुन्छ।
हेर्नुहोस्, बालेनले कुर्सीकै लोभ भयो नि, अहिले तराईमा के अरे सर्लाहीमा मात्र गएको भए नि बालेनजीले त्यहाँमा अर्को प्रतिस्पर्धीलाई नि धरौटी नै ऊ हुने गरी जितेर आउनुहुन्थ्यो, तर बालेनजीले नि टक्कर लिनुभएको कोसँग? केपी शर्मा ओलीसँग। यो चान्चिने कुरा भन्नुभएको थियो, कसैको हिम्मत थियो टक्कर लिने, तर बालेनजीले गरेर देखाउनु भयो। किनभने टक्कर भने नि टक्कर लिने मान्छेसँग गरेको मजा नै अर्कै हुन्छ र जितको महत्त्व नै अर्कै हुन्छ।
भनेपछि अहिले झापा 5 यति रोचक देखिएको छ कि एकजना सिंहदरबारबाट छोड्नै नमान्ने, एकजना सिंहदरबारबाट जसरी पनि निकाल्न चाहने व्यक्ति बीचको प्रतिस्पर्धा हुँदैछ।
एकदम नै यो प्रति सबभन्दा चुनाव माहौल कहाँ लागेको छ भने झापा दमकको 5 नम्बर क्षेत्रमा। त्यो चुनावलाई यहाँ मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरेको छ। भूतपूर्व प्रधानमन्त्री र काठमाडौँको मेयर बालेन्द्र शाह भनेर विदेशी सञ्चार माध्यमबाट पनि एकदम नै फोकसबाट हेरिरहेको छ। त्यसैले गर्दा रोचक त अवश्य छ। रोचकको साथसाथै दमकका शिक्षित जनताहरू, एजुकेटेड जनताहरूले नयाँ प्रधानमन्त्री उत्पादन गरेर ज्वाइँ स्वरूप हाम्रो बालेनजीको त मामा ससुराको घर पनि रहेछ। अब हाम्रो केपी शर्मा ओलीजीले भान्जी ज्वाइँलाई टीका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्रीको दावेदार बनाएर पठाउनुहुन्छ। वाउ दमकवासी
भनेपछि केपी शर्मा ओलीको ज्वाइँ पर्नुभयो बालेन्द्र शाह।
एकदम ज्वाइँलाई त हराउनु भएन, हामी ज्वाइँको त खुट्टा ढोक्छौँ नि त हाम्रो हिन्दू संस्कार अनुसार। त्यसैले गर्दा ज्वाइँलाई टीका लाएर दक्षिणा स्वरूप दमकले नै प्रधानमन्त्री बनायो तीनचोटि केपी शर्मा ओलीलाई। अब दमकले नै भान्जी ज्वाइँलाई दक्षिणा स्वरूप भान्जी ज्वाइँलाई टीका लाएर प्रधानमन्त्री बनाउँदैछ। हेर्नुहोस् त कस्तो यो संयोग पनि कस्तो मिलेको।
तर केपी शर्मा ओलीको भान्जी ज्वाइँ यति घमण्डको पोको हुनुहुन्छ, एकैचोटि 3वटा 4वटा जिल्ला घुम्नुहुन्छ, गाडी बाहेक भुइँमा खुट्टा टेक्नुहुन्न र त्यहाँ रहेका उहाँको लागि समर्थन गर्न आएका, स्वागत गर्न आएको कसैको कुरा पनि सुन्नुहुन्न, कसैको फुल पनि लिनुहुन्न, त्यो स्वागतको पनि अपमान गर्नुहुन्छ क्या।
हेर्नुहोस् एकदमै त्यो हेर्ने दृष्टिकोण, आफ्नो हेर्ने दृष्टिकोण घमण्ड नै भएको भए कुनै पनि जिल्ला अरू जिल्लामा जानु हुँदैन थियो होला बालेन्द्र शाह। कुनै पनि नेताहरू सबै जिल्लामा घुमेको देख्नु भएको छ? बालेन्द्र शाह त प्रधानमन्त्री हुने भएर मेरो नेपाल भनेको दमक मात्र होइन, मेरो सबैतिर पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म मेरो नेपालको भिजिट गर्छु भनेर उहाँले त आफू देखिन जानुभएको हो। भेट्ने, बोल्ने, त्यहाँ के अरे विकास गर्ने त पालो आउँदैछ प्रधानमन्त्री भएपछि। अहिले त म हो बालेन्द्र शाह, ल हेर्नुहोस् म हो भनेर उहाँ देखिन मात्रै जानुभयो। उहाँले कहिले पनि फुलको अपमान गर्नु भएन, उहाँको स्वागतको अपमान को सबैजनाले माला लाउँदा लाउँदै त एउटा एमालेको सूर्यबहादुर थापाले थुतुनो मात्र गरेर देखाएर माला लाएर त्यो माला लाउँदैमा मात्र जितिन्छ भन्ने छ र? सबभन्दा माया प्रेम मनमुटुमा हुन्छ, मालामा होइन नि त। त्यसैले बालेनजीको मनमुटुमा नेपाली भरिको माया छ। त्यो फुलमालाको त फाल्दा फाल्दा लाग्न पनि सक्छ नि, त्यो एकदम अपमान गरेको होइन, त्यो स्वागत गरेको मान्नुपर्छ।
बालेन्द्र शाह आम जनतासँग भेट्न पनि चाहँदैनन्। पुराना दलका नेताहरू गएर घर बनाइदिने गरेका छन्, कोहीले मकै खनिदिने गरेका छन्, कसैले।
त्यो ढोङ हो, त्यो नाटक हो। चुनावको अवधिभरमा गएर ढुङ्गा बोकेर त्यो घर बनाइदिएर उखु पेलेर चिया पकाएर चना चटपटे बनाइदिँदैमा त्यहाँ नेपाली जनताको त्यो उन्नति र प्रगति हुन्छ? दुई दिनको रामछाया, त्यस्ता रामछाया नौटङ्की गरेर देश विकास हुँदैन। बोलेकै भरमा ग्यासको पाइप घर घर ल्याइदिने र पानी जहाज चलाएर झुटो आश्वासन दिएर भएन। बालेनजी जे गर्छन् नि मन मुटुबाट गर्छन्, त्यस्तो ढोङ गर्न जाँदैनन्। त्यसैले गर्दा त हामीले प्रधानमन्त्री बालेनजीलाई छाडेन। ढोङ गर्ने प्रधानमन्त्रीले त धेरै गरे नि त ढोङ। त्यसैले गर्दा हामीलाई ढोङ गर्ने होइन, काम गर्ने प्रधानमन्त्री चाहिएको। त्यो काम गर्नेमा को पर्यो भने त बालेन्द्र शाह। त्यसैले गर्दा हामीले प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई चाहिएको हो।
अब हिजो कुनै दिन तपाईँले नेपाली काङ्ग्रेसको वर्तमानका सभापति गगन थापा पनि राम्रो व्यक्तिको रूपमा भन्नुभयो, गगन थापालाई पनि देशको प्रधानमन्त्री हुनुपर्छ भनेर सामाजिक सञ्जालले पनि बोलेको हो।
हजुर हजुर,
तर अहिले गगन थापा किन जनताबाट रुष्ट भए?
हेर्नुहोस्, गगन थापाले नि दाजु भाउजूको फरियामा नाच्नुभयो धेरै वर्ष, आफ्नो निर्णय लिन सक्नु भएन। सभापति पाउनलाई उहाँले निकै कोसिस गर्नुभयो, तर दाजु भाउजूको दयामाया नपाएर उहाँले अहिले आएर सभापति आफू बनेर खोस्टो हल्लाएर पुरानो नेताहरूलाई साथ दिएर, झुटको खेतीमा पनि साथ दिएर, रवि लामिछानेलाई प्रतिशोध साटेर आफू नै प्रधानमन्त्री बन्छु भनेर खोस्टो पत्रिका हल्लाएको हामीले बिर्सेका छैनौँ नि त। त्यसैले गर्दा नि एउटा युवाले गर्नुपर्ने साँचो सत्यलाई साथ दिनुपर्ने ठाउँ जुन झुटको खेती गर्नुभयो त्यही भएर उहाँ सबै ठाउँबाट बहिष्कार गर्नु। किनभने गगन थापाको भिजन नराम्रो होइन, गगन थापा एकदम बेटर मान्छे हो, तर उहाँ नि अर्काको घुमाइमा घुम्नुभयो, उहाँले आफ्नै निर्णय लिन सक्नु भएन। एउटा उसमा पार्टीमा लागेपछि पार्टीको निर्देशन अनुसार जानुभयो। ए युवा भएपछि त देशमा जे छ यथार्थलाई यथार्थ भन्न सिक्नुपर्छ, तर उहाँले गल्ती गर्नुभयो, त्यो गल्तीको सजाय पाउँदै हुनुहुन्छ।
तर राजनीतिकमा लामो यति छोटो समयमा उहाँले सभापति पाउनुभयो, गगन थापाको यो सक्रियता पनि त कमजोर त होइन नि।
हेर्नुहोस्, उहाँले
रवि लामिछानेको विरोधमा बोलेकै भएर गगन थापा गलत भयो त?
एकदम नै गलत हो, त्यो मैले भन्न खोजेको होइन, रवि लामिछानेको होइन, उहाँले सत्यलाई साथ दिन सक्नु भएन र उहाँले दाजु भाउजूको मात्रै पुच्छर केलाएर बस्नु भयो भएर, नत्र उहाँ अहिले प्रधानमन्त्रीको क्यान्डिडेट मान्छे हो। अहिले शेरबहादुर देउवा हुनुपर्ने ठाउँमा उहाँ गगनजी हुनुपर्थ्यो, तर उहाँले दाजु भाउजूको फरियामा नाचेको कारणले गर्दा नै र अहिले आएर उहाँलाई चेतना आयो होला अलिकति, र अहिले जुन ऊ बोलाएर अधिवेशन बोलाएर उहाँले शेरबहादुर देउवाजीलाई पछाडि पारेर आफू सभापति बनेर जानुभयो। यो काम पहिले गर्न सक्नु पर्थ्यो नि त, उहाँले एउटा युवा भएर गर्न सक्ने कामलाई त गर्न सक्नु पर्यो नि, खालि अर्काको पुच्छर लागेर भएन नि त।
राजनीति त्यति सजिलो पनि छैन, पटक पटक विद्रोह त गर्नुभएको हो, उहाँलाई काङ्ग्रेसभित्रैबाट साथ नदिएर बल्ल अहिले सफल हुनुभएको होइन र?
एकदम साथ काङ्ग्रेसले साथ नदिए होइन, उहाँले दाजु भाउजूलाई छोड्न नचाहनु भएको हो। जे गर्नु पर्यो भने दाजु भाउजू भनेर हिँड्नु भएको थियो, त्यही भएर उहाँको झर्ने काम ऊ भयो। अहिले उहाँले राम्रो काम गर्नुभयो, त्यही भएर अलिकति उहाँलाई अहिले गगनजी गगनजी भन्न थालेको छ। अहिले विकसित भएको काङ्ग्रेस, आज काङ्ग्रेसको मेरो एक नम्बर क्षेत्रमा आज काङ्ग्रेसको उरे छ, मलाई पनि दुईटा फ्रुटी खाएँ है मैले काङ्ग्रेसको, पाप नलागोस्, काङ्ग्रेसले फ्रुटी बाँड्दै आएछ, मैले त्यहाँ दुईटा फ्रुटी लिइदिएँ।
त्यो के को लागि खानुभयो? उहाँहरूको मनसाय अर्थात् मन राख्नको लागि कि?
होइन हजुर फ्रुटी खाउँ कहाँ भोट काङ्ग्रेसमा भन्नुभयो, आएको मान्छेलाई नो भन्नु हुँदैन, हस् हजुर खाउँ भने खाउँ, मैले भने नि पैसा पनि लिने, खुवाउँछन् खाने, तर भोट हाल्ने स्वतन्त्रलाई, बालेन्द्र शाहलाई। ल जसले जेसुकै भने मैले त्यही भनेर आएँ, तपाईँहरूको काङ्ग्रेस पुरानो काङ्ग्रेस तपाईँले फेर्न सक्नु भएको छैन, अहिले नयाँ काङ्ग्रेस, तपाईँ नयाँ काङ्ग्रेस नै हो त, ल फ्रुटी चाहिँ खाएँ भोट चाहिँ घन्टीमा भनेर म हिँड्थेँ।
तर काङ्ग्रेसले त नारे आएको छ त, बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने।
बदलियो काङ्ग्रेस बदल्छौँ देश बदल्नुभयो भने त धेरै राम्रो भयो। अहिले नआए पनि पछि आउनु होला, तपाईँहरूको काम पनि हेर्छौँ हामी। तपाईँहरू प्रतिद्वन्द्वी, तपाईँहरू सेकेन्डमा पक्कै पनि बस्नुहुन्छ, तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्। रासोपाले नम्बर 1 हुन्छ, सेकेन्डमा तपाईँहरू पक्कै पनि हो, एमाले त थर्डमा हुन्छ। त्यसैले गर्दा विपक्षीको भन्दा तपाईँहरू नै हो, तपाईँको विपक्षीको दलको हेरौँला, त्यसपछि सोचौँला।
रासपालाई प्रमुख र काङ्ग्रेसलाई प्रतिपक्ष भन्दै गर्दाखेरि भोलि रासपा प्रधानमन्त्रीको दावेदार हुँदै गर्दा, प्रधानमन्त्री चलाउँदै गर्दाखेरि प्रतिपक्षमा बसेको काङ्ग्रेसले फेरि खोस्टो देखायो भने के गर्नुहुन्छ?
हेर्नुहोस्, त्यो त समयले बताउँछ कसले कसलाई खोस्टो देखाउँछ र को को जेल जान्छ भने त अब समयले। हाम्रो 76 जना मारेको हामीले बिर्सेका छौँ र त्यो बेला सरकारमा को को थिए त? सबै कारबाहीको दावेदार हुन्छन्। किन भन्नुहोस् न, उहाँहरू बसेकै बेलामा गोली चलाउने आदेश दिएको हो र को को जेल जानुहुन्छ भन्ने त त्यो समयले बताउँदैछ। सबभन्दा पहिला हामीलाई सरकार त बनाउनु दिनुहोस्।
तर 17,000 मारेको अहिलेसम्म टुङ्गो लागेको छैन। अब 75, 76 जनाको लागि चाहिँ अहिले मुख्य मुद्दा बनाएर अगाडि बढ्ने हो रासपाले।
हेर्नुहोस्, 17,000को त 5,000को त प्रचण्डजीले लिनै भएको हो। 17,000 त पुलिस प्रशासनबाट र माओवादीबाट गरेर मारिएको थियो, त्यो पनि लेखाजोखा अवश्य हुन्छ। यहाँ त सक्षम प्रधानमन्त्री, निडर प्रधानमन्त्री र निष्पक्ष प्रधानमन्त्री नभएर आज सबैजना खुल्ले याम राजाको राँगो फुक्या जसरी हिँड्नु भएको छ। मैले त्यही भन्दैछु नि, क्रूर प्रधानमन्त्री, रिसा प्रधानमन्त्री, घमण्डी प्रधानमन्त्री र काम गर्न सक्ने प्रधानमन्त्री हाम्रो देखेको भने बालेन शाह छ। त्यसैले गर्दा नै बालेन शाह प्रधानमन्त्री अवश्य नै हुनुपर्छ, देशले निकास पाउने हो भने।
भनेपछि उत्तर कोरियाको किमजोङकै स्टाइलमा बालेन्द्र शाह चाहियो।
एकदम नै, एकदम नै ठिक भन्नुभयो। किमजोङ जस्तै हाम्रो बालेन्द्र शाह एक्सनमा उत्रिनै पर्छ र एक्सन लिनै पर्छ देश बचाउने हो भने।
भोलि मानव अधिकार आयोग कहाँ जान्छ फेरि?
मानव अधिकार कसैले मार्ने होइन, कसैलाई गएर गोली ठोक्ने होइन। जो उसमा परेको छ, के अरे भ्रष्टाचारमा परेको छ, जसले ज्यान मारेको छ, जसलाई लागेको छ मुद्दा, त्यो मान्छे जाने हो नि त। हामीलाई लगेर थोरै जेलमा हाल्छन् र मानव अधिकारले हेर्नलाई। मानव अधिकारले त जसलाई अन्याय परेको छ त्यो मान्छेको लागि पो मानव अधिकार अगाडि बढ्छ त। जसले नराम्रो काम गरेको छ त्यसलाई जोगाउने हो भने मानव अधिकार के काम त?
नेपालको कानुनले दिन्छ त किमजोङले जस्तै?
हो, कानुन त परिवर्तन हुन्छ, संशोधन हुन्छ। पहिला नयाँ सरकार आउनु पर्यो, कानुन त संशोधन पूर्ण रूपमा गर्नुपर्छ र कानुन यति बलियो गर्नुपर्छ कि जब राणा शासन भन्दा पनि क्रूर शासन लिएर आएर नि सबलाई कानुनको दायरामा बाँड्नुपर्छ।
त्यसो गर्यो भने त भोलि तपाईँले अहिले बोल्न पाउनु भएको अधिकार पनि त खोसिएला।
बोल्न पाउने अधिकार खोज्ने होइन, क्रूर शासन भने बोल्न पाउने अधिकार खोज्ने होइन, ज्यादती गर्न नपाउने, कसैले गएर चोक चोकमा मान्छे पिट्न नपाउने, बोलेका आधारमा लगेर जेल हाल्न नपाउने, घुसखोरीहरू खुल्ले याम हिँड्न नपाउने, त्यस्तो त्यस्तो कानुन ल्याउनुपर्छ।
नेपाल जस्तो भूगोलले त्यो सबै कुरा सहन सक्छ? त्यो वातावरण मिल्ला?
हेर्नुहोस्, जे कुरा पनि कि पढेर कि पढेर भन्छन् नि, पढेपछि सकिन्छ। हामीलाई ट्राफिक नियममा बस्नुपर्छ भनेर जति पहिला हामी खुल्ले याम बाटो काट्थ्यौँ, अहिले हामी जेब्रा क्रसिङ कहाँ छ भनेर हिँड्छौँ। मान्छे सचेत हामी नागरिक भइसकेका छौँ, हामीलाई कानुनमा बाँध्नु पर्यो। 2-4 दिन गाह्रो होला, 2-4 दिनपछि त हामी पनि बाटोमा लगाइहाल्छौँ नि।
पढेकोले भन्दा पढेकोले गलत गर्छ भन्ने खालको जुन युक्रेनको घटनाले पनि देखाउँछ, युक्रेनको राष्ट्रपति पढेकै कारण अर्थात् आलो काँचो राजनीति भएकै कारण देश ध्वस्त भयो भन्छन्। भोलि राजसभाले देश चलाएको खण्डमा दोस्रो युक्रेन नेपाल बन्छ भन्ने आरोप पनि छ नि।
हेर्नुहोस्, एक भन्नलाई त जसले नि भन्छन् नि, किनभने यहाँ 8 कक्षाले मन देश चलाइरहेको, अब यहाँ इन्जिनियर मान्छेले देश चलाउन लागेपछि त्यो त एउटा अफवाह फैलाइदिएर देश जनतालाई भ्रामक बनाइदियो भने भोलि फेरि आफ्नै हाबी हुन्छ कि भन्ने यहाँ एउटा खेल हो यो। पढेको मान्छेले जस्तो पनि बुद्धिजीवी हुन्छ, देशलाई कतातिर लानुपर्छ भन्ने कुरा पढेको मान्छेले अवश्य पनि जानेको हुन्छ। त्यसमाथि पनि इन्जिनियर दिमाग छ, देशलाई कतातिर मोड्दा देशले उन्नति र प्रगति, देशका नेपाली जनताले सुख पाउँछन् भन्ने कुरा इन्जिनियर दिमागलाई थाहा छ।
तर जेन्जीलाई अहिले रासपाले बोक्दै गर्दाखेरि बङ्गलादेशको चुनावी माहौल पनि त हेर्ने होला नि।
चुनावी माहौल हेर्नुहोस्, सबैजना सामाजिक सञ्जाल, मैले आज पनि एउटा कार्यक्रममा गएको थिएँ, आज एउटा कार्यक्रममा फेसबुके र टिकटके हुलले गर्दा निर्वाचन जितिँदैन रे। अहिले हरेकको मन मुटुमा रासोपा भन्दा पनि घन्टी छ, हरेक ठाउँमा बालेन I love you छ। किनभने सबै नेपाली जनताले बुझिसकेका छन्, हामीले भ्रष्टहरूलाई 36 वर्ष दियौँ, अब पालो छ देश विकास गर्ने। अब पनि हामी नै बदलेनौँ भने देश बदलिँदैन। अब हामीले यी भ्रष्टहरूलाई नै देश सुम्प्यौँ भने हामी रहँदैनौँ भने हरेक नेपालीले बुझिसक्नु भयो भएर एकचोटि परिवर्तन चाहिँ अवश्य आउँछ,
के लाग्छ त तपाईँलाई काङ्ग्रेसको सदस्यता लिएर घन्टीमा भोट हाल्ला नि त जनताले?
अवश्य पनि। हेर्नुहोस्, मैले भनिनँ, मैले नै दुईटा फ्रुटी आज खाइदिएँ।
एउटा त अझ ब्यागमै छ, अहिले भर्खर भुजा खाएर आएको भएर मैले खान सकिनँ। भनेपछि मासु भात नि खान्छन्, मैले जस्तो फ्रुटी नि खान्छन्, पैसा दियो भने पैसा पनि लिन्छन्, भोट जान्छन् खुल्ले याम घन्टी कहाँ हो बाबु भनेर सुद्धा हाल्छन्। हिजो म पशुपतिकै कुरा गरेँ, हिजो म पशुपति दर्शन गर्न गएको थिएँ, मैले सामाजिक सञ्जालमा बोलेको देखेर आमाले मलाई, एकजना साधु सन्त आमाले मलाई नमस्ते गर्दै आउनुभयो, नानी तपाईँ नै हो बिनु कोइराला? हजुर म हो आमा भने, आमा तपाईँले बोलेको असाध्यै मन पर्यो भन्नुभयो। के कारण आमा भने, तपाईँ निष्पक्ष बोल्नुहुन्छ, देशमा सबै भ्रष्टहरूले सिद्ध्याए नानी, अब एकचोटि नयाँ शक्तिलाई दिनुभयो। एउटा 80 वर्षको आमाले त्यो भन्दा मेरो मन टसक्क छोयो, किनभने त्यो आमालाई त देश खतम, उहाँको त मर्ने बेला भइसकेको छ, त्यही पनि उहाँलाई के छ भने मैले गर्दा मेरा नाति नातिना सन्ततिले दुःख नपाउन्, नयाँले केही गर्छ कि मेरो नाति नातिनाको लागि भने उहाँ आमा सुद्धा बदलिनु भएको छ। एउटा योगी आमा, त्यो आमालाई न केही न केही, त्यही पनि त देशलाई विकास गर्न भनेर योगी आमा शुद्ध त परिवर्तन हुनुभएको छ भने हामी नेपाली जनता, एजुकेटेड जनता, हामी बुझकी जनता परिवर्तन किन नहुने?
तपाईँहरूले राजनीतिमा नगएको हिसाबले भोलि बालेन्द्र शाहको प्रतिपक्ष तपाईँ पनि बस्नुहुन्छ। बालेन्द्र शाह
यदि बालेनले नराम्रो काम गर्यो भने बालेनलाई खबरदारी मात्र होइन, खुट्टा तान्नलाई र बालेनको विरुद्धमा सबभन्दा पहिला बिनु कोइराला आउँछ। नराम्रो कामको विरुद्ध म कुनै पार्टीलाई पनि छोड्दिनँ, राम्रो काम गऱ्यो भने I love you Balen भनेर हिँड्छु।
तर यतिको दम भएको, यतिको सोच भएको व्यक्ति आम जनताले संसद भवनभित्र देख्न चाहन्थे, तर तपाईँ एउटा कोठाभित्र किन बन्द भन्नु?
म संसद भवनमा म कसैको पनि प्रतिस्पर्धी भएर र कसैलाई पनि उछिनेर म अगाडि बढ्न चाहन्न। सबभन्दा पहिला मलाई मेरो नेपाली दाजुभाइ दिदीबहिनीले यतिकै माया गर्नुभएको छ, एउटा देशको लागि आवाज उठाएको छु, देशलाई एकीकृत बनाउनु पर्छ भन्ने मेरो योगदान हो। एकचोटि रासोपाले एकीकृत बनाएको हेरौँ न, त्यसपछि सोचौँला। पालो त आइहाल्छ नि, आफ्नै घर हो, कहिले बाउको पाली कहिले छोराको पाली।
रासोपाले जुन खालको क्रेज त बटुलिरहेको छ, काठमाडौँ, भक्तपुर, ललितपुरमा आफ्नो पकड बनाउन नसके पनि बाहिर जिल्लाहरूमा चाहिँ धेरै भ्रमण गरिरहेको छ।
हजुर हजुर,
रासोपाले खास के हो, यो बाहिरी जिल्लालाई केन्द्रित राखेर उपत्यकालाई हेला गरेको हो?
एकदम नै गलत। यहाँ त रासोपालाई नचिन्ने कोही छैन। काठमाडौँ उपत्यका भने अलिकति बुद्धिजीवी पढे लेखेका मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ रासोपा के हो, घन्टी के हो भनेर। त्यसैले गर्दा यहाँ सम्झाउनु पर्ने आवश्यक छैन, यहाँ सबै बुझकी हुनुहुन्छ। अलिकति थाहा नपाएको घन्टी भने के भन्ने नि, हाम्रो बुवा आमाहरू पहाड पहाडको तराईको मान्छेलाई थाहा नभएकोहरूलाई उहाँहरूलाई हामी हो घन्टी, हामी हो रासोपा, बालेन म हो, रवि म हो भनेर उहाँहरू आफूले आफूलाई चिनाउँदै हिँड्नु भएको छ। उहाँहरू नबुझेको मान्छेलाई बुझाउँदै हिँड्नु भएको छ। हामी त यहाँ बुझ्ने मान्छेले त बुझिरहेछौँ नि, नबुझेको मान्छेलाई बुझाउन सक्नु नै त्यो एउटा महानता हो।
सामाजिक सञ्जालको दुरुपयोग यतिसम्म भयो कि लगाएको आरोप, तपाईँहरूलाई लागेको आरोप, सामाजिक सञ्जालको दुरुपयोग यतिसम्म भयो कि म एमाले, म काङ्ग्रेस, म माओवादी, तर भोट चाहिँ घन्टीमा भन्ने खालका जनताहरूको मानसिकता बदलियो कि त्यसले गर्दा चाहिँ तपाईँहरूले ठुलो प्रभाव पार्नु भएको छ।
हजुर
भोलि राज्यसँग तपाईँहरूको अर्थात् रासपाले सरकार जितेको खण्डमा रासपाप्रति तपाईँको आस्था के छ?
हेर्नुहोस्, अब पहिला एकचोटि हेर्दै नहेरिकन विरोध जनाउने कुरा आउँदैन। पहिला राम्रो काम गर्यो भने I love you भनेर हिँड्ने हो, नराम्रो काम गर्यो भने खुट्टा अवश्य तान्ने हो। यसमा दुई मतै छैन, चाहे जोसुकै होस् सरकारमा। र अर्को कुरा, मान्छेहरूको कतिसम्म मान्छेहरू वितृष्णा रहेछ त मान्छेहरूको भित्र, एमाले र काङ्ग्रेसदेखि। यही स्वरूप उहाँले खुल्ले यामै भन्नुभएको छ। मासु भात नि खान्छौँ, पैसा नि लिन्छौँ, काङ्ग्रेस र एमाले आयो भने लट्ठीले हानेर भगाउँछौँ, तर भोट हाल्छौँ घन्टीमा। उहाँले अझ के पनि भन्नुभयो भने, बाबु यो के हो, काङ्ग्रेसकै नेतालाई गएर यो कहाँ हो, घन्टी कुन ठाउँमा हो भनेर सोधेर हाल्छु भनेर त्यतिसम्म खुल्ले यहाँ बोल्न सक्ने अहिले गराएको कसले भने रासोपाले गरायो, घन्टीले गरायो। त्यसैले गर्दा बोल्न सक्ने त पाउनु भएको छ नि त अहिले सबैजना।
नेपाली जनतालाई तपाईँ जस्ता बुद्धिजीवी व्यक्तिले चाहिँ के भन्नुहुन्छ? अब परिवर्तनको भोट आउन त लगभग धेरै दिन बाँकी छैन, अब कति दिन बाँकी छ?
हजुर,
ठ्याक्कै 24 दिन।
कहाँ 24 दिन, 21 गते भयो, आज नै भइसक्यो 4 गते, अब त 16-17 दिन बाँकी छ।
भनेपछि अब साँच्चीकै देशले कोल्टे फेर्छ।
अवश्य फेर्नै पर्छ, फेराउनलाई भनेर यत्रो लागि परी गरेका छौँ। 76 जना हाम्रो छोराछोरी के कारणले मरे त? यही देशलाई परिवर्तन गराउनु भनेर मरेका होइन, रगतको खोला गाएका हुन्। उनीहरूको सपना साकार बनाउन भए पनि परिवर्तन अवश्य ल्याउनुपर्छ।
रासोपाले देश कोल्टे फेर्छु भन्दा भन्दै उत्तानो पऱ्यो भने के गर्ने?
हेर्नुहोस्, अब खेल हो, खेलमा हारजित अवश्य पनि हुन्छ। त्यसैले गर्दा जित अहिले पनि घन्टीकै हुन्छ, यसमा दुई मत छैन। हामी नेगेटिभ सोच्न पनि चाहँदैनौँ।
हस्, पछिल्लो समय रासपाका उम्मेद्वार बालेन्द्र शाहको लागि झापामै गएर आउनुभयो र युवा जोस जाँगर लिएर आउनु भएको छ। त्योभन्दा धेरै सामाजिक सञ्जालबाटै भए पनि सबैलाई सजग गराउँदै आइराख्नु भएको छ। हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
एकचोटि हाम्रो 76 जना सबभन्दा पहिला भोट हाल्ने बेला 76 जना छोराछोरीलाई सम्झिनुहोस्, तिनीहरूले गोली खाएको सम्झिनुहोस्, 76 जनाको आमा बाउको काख रित्तिएको सम्झिनुहोस्, 2500 जना अपायज भएका हाम्रा छोराछोरीलाई सम्झिनुहोस्। त अहिले मेरो छोराछोरी केही भएको छैन, मलाई के मतलब, मर्न त किन मर्न गए भनेर भन्दा भोलि तपाईँको छोराछोरी मर्न बाध्य हुन नपरोस्, यो सम्झेर भोट हालिदिनुहोस्। मान्छे पनि परिवर्तन गर्नुहोस्, भोट पनि परिवर्तन गर्नुहोस्।
अहिले रासपालाई आउने खास भोट वितृष्णाको हो कि परिवर्तनको आउँछ?
एक त आक्रोशको, एक त जेलसको, एक त रिसिबीको र एक त ज्यानमाराको।
सबै फाइदा रासपालाई,
रासोपालाई पनि घन्टीलाई
घन्टीलाई यो सबै भोटको फाइदा हुनेछ।
हजुर हुनै पर्यो, किनभने देश परिवर्तन भने अब रासोपा बाहेक अरू कुनै पार्टी नै देखिएन।
त्यसको
यिनीहरूले त चलिआइसक्यो नि। हामीले काङ्ग्रेस नि हेऱ्यौँ, एमाले हेऱ्यौँ, राप्रपा हेऱ्यौँ, माओवादी पनि हेरिसक्यौँ नि त। अब हेर्न बाँकी भने रासोपा हो। एकचोटि रासोपालाई हेरौँ।
रासपा कतिको जिम्मेवार हुनुपर्छ नागरिकसँग अब?
100 होइन 1000% जिम्मेवार हुनुपर्छ र हरेकको मन मुटुमा मलम लाउन सक्ने हुनुपर्छ। र 76 जनाहरूको आमाहरूको काख रित्तिएको छ आमा बाउको, त्यो काखमा त उहाँहरूले भर्न त सक्नुहुन्न, तर उहाँहरूको आँसु पुस्न चाहिँ अवश्य पनि लागि पर्नुपर्छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।